ल आज चाहिँ हामी टु भेन डायग्रामको केही क्वेसनहरू गर्छौँ है त। ल अब पहिलो क्वेसन हेरौँ। The details obtained from a survey of 50 student of a school asking them about their further interest in study general stream or technical stream is given below भन्छ है। के भनेको त 50 जना विद्यार्थीलाई साधारण धार वा प्राविधिक धारमध्ये कुन धार अध्ययन गर्न रुचि छ भनी सोधिएको सर्वेक्षणबाट प्राप्त भयो भन्छ। ल यो भनेको यहाँ केही भनेकै छैन, यहाँ मात्र भन्यो कतिजनालाई 50 जनालाई भनेपछि number of you चाहिँ कति भयो 50 भयो। अब त्यसै गरी अर्को यहाँ बक्समा दिइरहेछ, बक्समा के भनेको छ 34 student like to study general stream. 34ले चाहिँ के मन पराउने जेनरल स्ट्रिम भनेपछि यसलाई केले डेनोट गर्छौँ नम्बर अफ जी कति 34। अब त्यसै गरी अर्को 24 student like to study technical stream. Technical भनेपछि यसलाई केले डिनोट गर्छौँ technical T. Number of T कति नम्बर अफ टी 24। अनि त्यसै गरी 9 student like to study both the stream भनेको दुईटै स्ट्रिम मन पराउने चाहिँ कति रे 9 भनेपछि दुईटै स्ट्रिम मन पराउने भनेपछि हामीले केले डिनोट गर्छौँ यसलाई नम्बर अफ एउटा जी इन्टरसेक्सन दुईटै भनेपछि टी इक्वल्स टु 9। अब यति हो हामीलाई दिएको गिभन, यति हो है, गिभन यति हो। अब पहिलो क्वेसनमा भनेको छ write the cardinality of the set of student who like both of the stream by letting the set of student who like general stream and technical stream by G and T respectively भन्छ। भनेको फर एले के भन्यो त, एले के भन्यो केसको कार्डिनालिटी लेख्ने भन्यो बोथ स्ट्रिम मन पराउनेको चाहिँ कार्डिनालिटी लेख्ने रे। अब के भनेछ त जी र टीले चाहिँ दुईटा स्ट्रिम जनाउँछ भने बोथ स्ट्रिम मन पराउने लेख्ने भनेपछि हामीले के लेख्न पर्यो अब कार्डिनालिटी भन्ने बित्तिकै के हो रे एन हो। अब बोथ स्ट्रिम मन पराउने भनेपछि सेम यही भयो कि भएन भयो। G intersection T equals to 9 यति हो, यति हो। अब बीमा फर बीमा के सोध्यो त present the above information in Venn diagram. यो माथिको इन्फर्मेसनलाई चाहिँ के गर्ने रे भेन डायग्राममा प्रेजेन्ट गर्ने रे। भनेपछि हामीले सुरुमा के गर्नु पर्यो यहाँ एउटा भेन डायग्राम बनाउनु पर्यो। अब भेन डायग्राम बनाइसकेपछि भेन डायग्राममा के के कहाँ कहाँ भर्ने हो त पहिला त हामीलाई यहाँ जेनेरल र टेक्निकल दिने बित्तिकै यहाँ जी भयो यहाँ टी भयो, एउटा जी र एउटा टी भयो। अब हामीलाई यहाँ के गरे 9 चाहिँ के देखाए दुइटै छ, जेनेरल पनि छ टेक्निकल पनि छ भनेपछि हामीले 9 कहाँ लेख्नु पर्यो यहाँ लेख्नु पर्यो। अब हाम्रो G number of only G होइन है, जी मात्रै दिएको छ यहाँ, ओन्ली जी होइन जी मात्रै दिएको छ भनेपछि यो 34 सबै 34 लेख्न पाइयो यहाँ पाइएन। किन पाइएन त यो जी सबै हो नि त, यो सर्कल सबै 34 हो, सबै चाहिँ 34 हो भनेपछि अब हामीले त यति भाग लेख्ने हो नि त, यति भाग त 9 भइसक्यो। अब हामीले यति भाग लेख्ने बेला यति भाग घटाउनु परेन, यति भाग घटाउनु परेन, यति भाग घटाउनु भनेपछि 34बाट 9 घटाएर लेख्नुपर्छ। यहाँ ओन्ली दिए भए चाहिँ सिधै यहाँ फिल गर्न पाइन्थ्यो, तर ओन्ली नदिएपछि चाहिँ 34बाट 9 घटाउने अनि बल्ल यहाँ भर्न पाइन्छ। भनेपछि 34 माइनस 9 कति हुन्छ यो हुन्छ 25। अब त्यसै गरी टीमा यो टीमा टी कति दिएको छ टेक्निकल कति दिएको छ 24 देखाए, सिधै 24 लेख्न पाइँदैन यहाँ पनि, किनभने ओन्ली टी दिए भएको यति भागमा 24 लेख्ने, टी भनेको त सबै 24 दिए हो, सबै 24बाट यति भाग त 9 भनिसक्यो, यो 9 घटाएसीको यति भाग आउँछ त भनेपछि कति घटाउने 24 माइनस 9 गर्ने। अब 24 माइनस 9 गर्दा कति 15। ल अब यति गरेपछि यो यति त फिल भयो। अब अरू हामीलाई दिएको चिज मात्रै भर्ने, अरू केही पनि भर्न परेन। बीको यति हो है, बीको यति हो।
Venn diagram. अब अर्को सीमा, अब यहाँ फर्स्ट सीमा के भनेछ त? फर्स्ट सीको क्वेसन पढ्ने है। Find the number of student who did not like any of the stream using Venn diagram भने भेन चित्रको प्रयोग गरी यीमध्ये कुनै पनि धार मन नपराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेपछि यो जेनरल पनि टेक्निकल पनि दुइटै मन नपराउने चाहिँ कति छन् त? दुइटै मन नपराउने कति छन् त्यो चाहिँ पत्ता लगाउन पर्यो रे कि यो भेन चित्र प्रयोग गरेर त्यो पत्ता लगाउन पर्यो। भनेपछि अब भेन चित्रको प्रयोग गरेर हामीले पत्ता लगाउने भनेपछि दुवै धार मन नपराउने के हो? यो बाहिर हो, बाहिर हो। यसलाई के भन्छौँ हामीले? दुवै धार मन नपराउनेले जी युनियन टीको कम्प्लिमेन्ट भन्छौँ, कम्प्लिमेन्ट भन्छौँ। भनेपछि हामीले निकाल्ने यो हो। अब हामीले के गर्ने? यसलाई एक्सलेट गरिदिने अनि यहाँ गर्ने फ्रम भेन चित्रको प्रयोग गरेर भने from a Venn diagram भन्ने। अब नम्बर अफ you भनेको हामीले के के गर्न सक्यौँ? Number of only G plus number of only T plus number of G intersection T. Only U के के हो सबै लेख्ने है यहाँ, ओन्ली you के के हो सबै लेख्ने, जी युनियन टी को कम्प्लिमेन्ट यति हो, यति हो है हाम्रो, यति हो। अब हाम्रो यहाँ अब यहाँ के के दिएको छ? यो नम्बर अफ you भनेको त यति भाग ओन्ली यो ओन्ली अनि यति इन्टरसेक्सन र कम्प्लिमेन्ट यति भाग हो। यो यु भने सबैको भाग यति हो, यहाँ लेख्यो। अब यति लेखिसकेपछि अब यो यु भनेको त हामीलाई दिएको छ, कति दिएछ यु भनेको? यु भनेको कति दिएछ? 50 दिएछ। अब यहाँ कति लेख्नु पर्यो? 50 लेख्नु पर्यो। अब यहाँ चाहिँ युको ठाउँमा कति लेख्ने त? 50 लेख्ने है। 50 इक्वल्स टु अब यो ओन्ली जी यहाँ कति बनायौँ हामीले है? नम्बर अफ ओन्ली जी कति लेख्यौँ? 25। अब त्यसै गरी नम्बर अफ ओन्ली टी कति लेख्यौँ? 15। अब त्यसै गरी number of G intersection T कति लेख्यौँ हामीले? 9 प्लस अब कम्प्लिमेन्टलाई हामीले के मानेको थियौँ है? एक्स मानेको थियौँ, एक्स लेख्ने। हामीले कम्प्लिमेन्ट निकाल्नु छ त्यही भएर एक्स माने है। यहाँ क्वेसनमै त्यही भनिरहेको छ, कम्प्लिमेन्ट निकाल्ने, दुइटै स्ट्रिम मन नपराउने भनेको कम्प्लिमेन्ट नै हो है। अब यो सबै सल्भ गर्ने, सबै सल्भ गर्ने कसरी गर्ने? 50 प्लस 50 इक्वल्स टु अब यति प्लस गर्ने है। ल अब यो प्लस गर्दा कति भयो त? 25 प्लस 15 प्लस 9 कति हुन्छ? यो हुन्छ 49, 49 प्लस एक्स प्लस एक्स। अब के गर्ने त? यो प्लस एक्सलाई अगाडि ल्याउने, के भयो? माइनस एक्स। प्लस एक्सलाई अगाडि ल्याउँदा के भयो? Minus x equals to 40 50लाई पछाडि ल्याउने के हो? माइनस 50। अब गर्दा minus x equals to minus 1 हुन्छ, माइनस माइनस कट, के बाँकी रह्यो? एक्स कति आयो त? एक्स आयो हाम्रो 1। एक्स कति आयो? 1 आयो। भनेपछि हाम्रो दुवै स्ट्रिम मन नपराउने कति रहेछन् त? दुवै स्ट्रिम मन नपराउने कति रहेछन् त? नम्बर अफ जी युनियन टीको कम्प्लिमेन्ट कति रहेछन् त? रहेछन् 1। यही हो, सीको यति हो। अब फेरि डी नम्बरमा हेरौँ, डी नम्बरमा हेरौँ फर डी। अब डी नम्बरमा चाहिँ के भनेको त? If 24 students like to study both the stream, यदि 24 स्टुडेन्टले दुवै मन पराउँथे भने, यदि दुवै धार अध्ययन गर्नेको सङ्ख्या कति भएमा? 24 भएमा भेन चित्रको अवस्था परिवर्तन हुन्छ भनेर सोध्यो। अब यो त यसै नै हुन्छ, यो भेन चित्रको अवस्था परिवर्तन हुँदैन त, यसै पनि हुन्छ, किनभने हाम्रो टी के हुन्छ त? 24 दुवै मन पराउने यहाँ 24 भइदियो भने एउटा भेन चित्र बनाएर हेरौँ, एउटा भेन चित्र बनाएर हेरौँ है। यहाँ के भने क्वेसनले के भने दुवै मन धार अध्ययन गर्ने सङ्ख्या 24 भएमा, 24 भएमा अब हाम्रो के हुने भयो? यो त 34 माइनस 24, यो 34 माइनस 24 भन्ने बित्तिकै यो कति हुने भयो?
यो त 10 हुने भयो। तर यता टी त के हुने भयो? 24 नै थियो पहिले, फेरि 24 नै घटाइदिँदा यता के हुने भयो? यता 0 हुने भयो, यो 0 हुने भयो। भनेपछि यो चेन्ज हुने कि नहुने भन्दा चेन्ज त यसै नै हुने, यस भयो, यस भयो, यो चेन्ज त यसै नै हुन्छ। ल यति हो, यो 1 नम्बरले सोधे यति हो। अरू यस लेखेर यहाँ ल्याङ्ग्वेज मिलाएर लेख्नुपर्छ, यति हो।